श्री बैकुण्ठनाथ दिव्यधाम चन्द्रागिरी जाउँ। बृहद राष्ट्र शान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 सफल पारौं। फागुन 1 गतेदेखि 9 गतेसम्म आयोजना हुने महायज्ञ तथा पर्यटन महोत्सवमा दान गरौं, सहभागी हौं, पुण्य कमाऊ।
सधैँ हामीलाई काम मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
प्रत्यक्ष प्रसारण मात्र प्राइम टाइम्स टेलिभिजनमा।
मञ्चासीन विशिष्ट महानुभावहरू तथा धर्माचार्यज्यूहरूको पुष्पमाल्यद्वारा र ब्याजद्वारा स्वागत भइरहेको छ। अब यस कार्यक्रमपछि हामीहरू कार्यक्रमको औपचारिक शुभारम्भ गर्नेछौँ। आजबाट शुभारम्भ हुने यस बृहद राष्ट्र शान्ति कोटि होम महायज्ञ अनवरत 9 दिन महाशिवरात्रि पर्यन्त चल्नेछ र सम्पूर्ण वैदिक वाङ्मय प्रेमी र हाम्रो आफ्नो मौलिक संस्कृति प्रेमी र आध्यात्मिक चेतना बोक्नुभएका सम्पूर्ण महानुभावहरू अग्रसर भएर हामीहरूले यस पावन यज्ञलाई सम्पन्न गर्नेछौँ। 9 दिनसम्म अखण्ड शास्त्रोक्त वैदिक विधिबाट यो महायज्ञ सञ्चालित हुनेछ। हाम्रो यस कार्यक्रमलाई प्राइम लगायतका केही राष्ट्रिय टेलिभिजनद्वाराबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको कुरा विदित गराउँदै म अब कार्यक्रमको अग्रिम श्रृङ्खलामा प्रवेश गर्नेछु। हाम्रो यस महायज्ञको सल्लाहकार परिषद जुन रहेको थियो र परिषदमा रहनुहुने सम्पूर्ण महानुभावहरूको नामको पाठ मैले अघि गरेका थिएँ, नाम उच्चारण गरेका थिएँ, जो यस पावन कार्यक्रम उद्घाटन सत्रमा उपस्थित हुनुहुन्छ। मञ्चको देब्रे घेरामा जहाँ हामीहरूले कुर्सीको प्रबन्ध गरेका छौँ त्यहाँ गएर आसन ग्रहण गरिदिनु हुन म सम्पूर्ण सल्लाहकार परिषदमा रहनुभएका विशिष्ट यस महायज्ञका अभियन्ताहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चन्द्रागिरी परिसर अन्तर्गत रहेको यस वैकुण्ठनाथ भगवानको पावन प्राङ्गणमा अब का 9 दिनसम्म यस महायज्ञ सञ्चालित हुनेछ। अतिथिहरूको स्वागत, माल्यार्पण एवं खादा ब्याज वितरणको कार्यक्रम भइरहेको छ। अब छिट्टै नै त्यसलाई सकेर हामी अग्रिम उपक्रममा प्रवेश गर्नेछौँ। प्रातस्मरणीय सन्त श्री गोविन्दाचार्यजी महाराजको स्वागत भइरहेको छ माल्यबाट। केही विशिष्ट धर्माचार्यहरू जसले यस महायज्ञको नेतृत्व गरिरहनु भएको छ वैदिक विधिबाट, वैदिक ऋचाहरूको पाठ पारायण र शुद्धताका साथ विधिको अतिक्रमण नगरी, विधिको विच्छेद नगरिकन यो जस्तो विधि निर्देश छ त्यसैलाई अनुसरण गर्दै यो यज्ञ सभक्ति पुरा हुने विश्वास हामीहरूले लिएका छौँ। तन मन वचन श्रद्धा भक्ति र विश्वासका साथ वैदिक पावन यज्ञद्वारा व्यक्ति, परिवार, समाज, राष्ट्र एवं त्योभन्दा पनि माथि उठेर समस्त विश्व वसुन्धराको नै कल्याण एवं शाश्वत शान्तिका लागि यो बृहत राष्ट्र शान्ति कोटि हवन महायज्ञ यहाँ प्रस्तुत हुन गइरहेको छ र त्यसको हामीहरू औपचारिक उद्घाटनको चरणमा जमर्को गर्दैछौँ।
मञ्चमा विराजमान एवं मञ्चको निर्दिष्ट भागमा विराजमान सम्पूर्ण पाहुना, अभ्यागत एवं गण्यमान्य वरिष्ठ विद्वान धार्मिक सन्तहरू सबैको स्वागतपछि खादा ब्याज वितरण एवं माल्यद्वारा स्वागतपछि अब हामीहरू जुन मूल उद्देश्यका साथ यो सत्र आयोजित भएको छ त्यो विशेष श्रृङ्खलामा प्रवेश गर्दैछौँ। अबको कार्यक्रम सम्माननीय उपराष्ट्रपति श्री नन्दकिशोर पुनजीद्वारा पानसमा दीप प्रज्वलन गर्दै वैदिक विधिबाट यस महायज्ञको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ र त्यसका लागि सम्माननीयज्यूलाई हामी करबद्ध प्रार्थना गर्दैछौँ। पानसमा दीप प्रज्वलन गरेर हाम्रो वैदिक विधि नै यही हो, जुनसुकै महायज्ञमा पनि जुनसुकै कर्ममा पनि आरम्भमा दीप प्रज्वलन गरिन्छ र दीप प्रज्वलित गर्दै कार्यक्रमको औपचारिक शुभारम्भ, यस महायज्ञको औपचारिक समुद्घाटन। सम्पूर्ण महानुभावहरू शान्ति कायम राख्दै यथास्थानमा रहिदिनुहुनेछ, कोही पनि उठ्नुहुने छैन, सबैजना तत्स्थानमा बसिदिनुहुन्छ। वाह स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। सम्माननीय उपराष्ट्रपतिज्यूद्वारा दीप प्रज्वलन पानसमा दीप प्रज्वलित भइसकेको छ। यसै गरी काञ्ची प्रतिवादी भयङ्कर सिंहासनाधीश्वर परम श्रद्धेय सन्त जगद्गुरु अनन्त श्री विभूषित श्रीनिवासाचार्य स्वामीजी महाराजका वरद बाहुलीबाट पनि पानसमा दीप प्रज्वलित भएको छ र यस महायज्ञको औपचारिक रूपमा समुद्घाटन कार्यक्रम यहाँ दीप प्रज्वलन मार्फत महायज्ञको दीप प्रज्वलन मार्फत औपचारिक शुभारम्भ पछि सम्माननीय उपराष्ट्रपतिज्यूलाई दोसल्लाद्वारा सम्मान गरिदिनुहुन, स्वागत एवं अभिनन्दन गरिदिनुहुन प्रातस्मरणीय सन्त र यस कार्यक्रमका मणिकाञ्चन संयोगको रूपमा उपस्थित हुनुभएका हामी सबैका परम वन्दनीय सन्त स्वामीजीबाट उहाँलाई दोसल्ला वितरणको कार्यक्रम यहाँ भएको छ। अब हामीहरू छिट्टै नै करिब एक आध घन्टाको छोटो अवधिमा नै यस पावन आध्यात्मिक अनुष्ठानलाई सम्पन्न गर्नुपर्ने समयको हामीहरूसँग त्यस्तो परिस्थिति रहेको हुनाले अब यस महायज्ञ बृहत राष्ट्र शान्ति कोटि होम महायज्ञको औपचारिक सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई वाणीका पुष्पद्वारा स्वागत मन्तव्य प्रकट गरिदिनुहुन यस श्री सन्तोष खड्का, जो यस महायज्ञका संरक्षक एवं चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 का अध्यक्ष हुनुहुन्छ, उहाँलाई स्वागत मन्तव्यका लागि म यहाँ पोडियमतर्फ आमन्त्रित गर्न चाहन्छु। उहाँबाट वाणीको पुष्पद्वारा सबैलाई स्वागत मन्तव्य हुनेछ।
धन्यवाद कार्यक्रम सञ्चालक गुरु। आजको यो विशेष कार्यक्रमका सभाध्यक्ष श्री रामराजा थापाज्यू, प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दकिशोर पुनज्यू, भारतबाट पाल्नुभएका महान गुरुहरूद्वय गुरुहरू, क्षेत्र नम्बर 10 काठमाडौँका सांसद माननीय राजेन्द्र कुमार केसीज्यू, बागमती प्रदेशका सांसद माननीय रमा आले मगरज्यू, चन्द्रागिरी नगरपालिका प्रमुख हाम्रो अभिभावक श्री घनश्याम गिरीज्यू, उपमेयर श्री लिसा नकर्मीज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरू, सुरक्षाकर्मीज्यूहरू र पत्रकार मित्रज्यूहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 परिवारको तर्फबाट सबैमा नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। विगत 2 वर्षदेखि जुन यो सप्ताह 108 सप्ताह चलिरहेको जुन यो महान यो जुन भागवतको यो समापन कार्यक्रम र जुन हाम्रो नेपाल सरकारले राखेको 2020 पर्यटन वर्षको संयुक्त चन्द्रागिरी धार्मिक पर्यटन वर्ष जुन संयुक्त कार्यक्रम उद्घाटन भएको छ, यसमा पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, सम्माननीय उपराष्ट्रपतिज्यू लगायत विशेष गरी पाल्नुभएका हाम्रो छिमेकी मुलुक भारतबाट पाल्नुभएका हाम्रो गुरुद्वयहरूलाई हाम्रो नेपाल यो पुण्यभूमिमा हामी स्वागत गर्न चाहन्छौँ। यो जुन सगरमाथाको देश, बुद्धको देश, यो जुन शान्तिभूमि र पवित्र यो जुन मातृभूमि, यो माता तीर्थमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र यो जुन कोटी होमले चाहिँ हाम्रो यो धार्मिक पर्यटन जुन यो विकासको लागि एउटा अमूल परिवर्तन ल्याउँछ र यसले पक्कै पनि हामी यो जुन पर्यटन वर्ष 2020 जुन हामी नेपाल सरकारले लिएको छ यसलाई चाहिँ सफल बनाउनलाई केही न केही एउटा इँटाको टेका थप्छ भन्ने पूर्ण विश्वास हामी सबैले राखेका छौँ। र यो कार्यक्रम थोरै समय भएको कारणले गर्दा हामी सम्पूर्ण यो आयोजक कमिटीको तर्फबाट पुनः एकपटक सम्पूर्ण विशिष्ट अतिथि पाल्नुभएका अतिथिहरूलाई चाहिँ हामी स्वागत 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 भन्दै उहाँहरूलाई स्वागत र यो कार्यक्रम जुन आज मिति 2010 1 गतेदेखि 9 दिनसम्म चल्ने कार्यक्रम छ, यो कार्यक्रम चाहिँ सभ्य र भव्य रूपमा पक्कै पनि सफल हुन्छ र यसलाई पक्कै पनि सफल बनाउँछौँ भन्दै हजुरहरूबाट माझ बिदा हुन्छु। हस्, नमस्ते, अभिवादन।
स्वागत मन्तव्यपछि अब करिब 2 वर्षदेखि अनवरत रूपमा चलेको यो आध्यात्मिक अनुष्ठानको पूर्णाहुतिको रूपमा यो बृहत राष्ट्र शान्ति कोटी होम महायज्ञको आज औपचारिक शुभारम्भ सम्माननीय उपराष्ट्रपतिज्यूबाट भएको छ र यस पावन यज्ञलाई यो दिव्यता प्रदान गर्नका लागि जो जुट्नु भएको थियो सल्लाहकार परिषद थियो। मैले कार्यक्रमको शुभारम्भमा एकपटक नाम वाचन गरेको थिएँ, फेरि पनि म उहाँहरूको नाम वाचन गर्नेछु र कृपया उहाँहरू यस मञ्चको देब्रे घेरामा जहाँ हामीहरूले कुर्सीको प्रबन्ध गरेको छौँ त्यो स्थानमा आसन ग्रहण गरिदिनुहुनेछ। श्री देवेन्द्र प्रधानज्यू हुनुहुन्छ। यसै गरी श्री माधव प्रसाद रिजालज्यू, कृपया जोरदार तालीका साथ उहाँहरूको हामीहरूले स्वागत गर्नेछौँ। यसै गरी श्री जनक रिजालज्यू, श्री धर्मराज केसीज्यू, श्री रविन्द्र रिजालज्यू, श्री सुरेन्द्र केसीज्यू, यसै गरी श्री योगेन्द्र कुँवर, श्री पुरुषोत्तम उदासज्यू लगायतको हाम्रो सल्लाहकारको परिषद रहेको थियो। यसै गरी माधव रिजालज्यू। अबको कार्यक्रमको उपक्रममा यस प्रकारको कोटी होमको के विशेषता रहेको छ र यस देवभूमि परम पावन भूमिमा चन्द्रागिरी जस्तो यस्तो सुन्दर धार्मिक महत्त्व बोकेको क्षेत्रमा यस प्रकारको यज्ञ किन आयोजित हुन्छ र यस प्रकारको यज्ञले कसरी राष्ट्रमा साँच्चै शान्ति कायम हुन्छ, वैमनस्य, कटुता, कालुष्य र कलहलाई नष्ट गर्छ इत्यादि कुरामा अब केही समय स्वामीजीको उद्बोधन रहनेछ, जसले यस महायज्ञको सत्सङ्कल्प गर्नुभयो श्री 1008 स्वामी भागवताचार्य, जो यस श्री वैकुण्ठनाथ दिव्यधाम माता तीर्थका पीठाधीश होइबक्सन्छ। प्रातस्मरणीय सन्त स्वामी श्री भागवताचार्यज्यू महाराजलाई यस महायज्ञको सेरोफेरोमा रहेर केही समय छोटो उद्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वामीजीका श्रीचरणमा मङ्गलमय प्रार्थना गर्दछु।
ॐ श्री परमात्मने नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यतिपतिपदभृङ्गं कौशिकावधीशचन्द्रं सठरिपुमतशकतं वादिसिंहार्यभक्तं कमलनयनमार्या नन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिल कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा वैकुण्ठनाथ भगवानका चरणारविन्दमा साष्टाङ्ग प्रणति निवेदन गर्दै यस सभाका सभाध्यक्ष महोदयज्यू, यस बृहद राष्ट्र शान्ति कोटि हवन महायज्ञमा आज प्रमुख आतिथ्यता ग्रहण गर्नुहुने सम्माननीय उपराष्ट्रपतिज्यू र हामीलाई यस यज्ञलाई परिपूर्ण गर्नको निमित्त भारतवर्षको तामिलनाडु राज्यबाट आज हाम्रो बीचमा काञ्चीपुरमबाट काञ्ची प्रतिवादी भयङ्कर पीठाधीश्वर अनन्त श्री विभूषित परम पूज्य प्रातस्मरणीय जगद्गुरु श्री श्रीनिवासाचार्य स्वामीजी महाराज, यसै गरेर उहाँकै उत्तराधिकारी युवराज जगद्गुरु अनन्त श्री विभूषित अनन्ताचार्य श्री बालक स्वामीजी महाराज, यस मञ्चमा आसीन हुनुहुने माननीय श्री राजेन्द्र केसीज्यू, यसै गरेर यस मञ्चमा आसीन हुनुहुने माननीय श्री रमा आलेज्यू र चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख श्री घनश्याम गिरीज्यू र उपनगर प्रमुख श्री निशान नकर्मीज्यू र यो चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्षज्यू हुनुहुन्छ जो सन्तोष खड्काज्यू र यसै गरेर हामीलाई यो महायज्ञमा सल्लाह प्रदान गर्नुहुने डाक्टर पण्डित रुद्रप्रसाद अधिकारीज्यू, देवेन्द्र प्रधानज्यू, माधव प्रसाद रिजालज्यू, जनक रिजालज्यू, धर्मराज केसीज्यू, रविन्द्र रिजालज्यू, सुरेन्द्र केसीज्यू, योगेन्द्र कुमारज्यू, पुरुषोत्तम उदासज्यू र साथै यस यज्ञमा हाम्रो यज्ञलाई परिपूर्ण गर्नको लागि यज्ञाचार्यको रूपमा पाल्नुहुने अनन्त श्री विभूषित श्री स्वामी घनश्यामाचार्य स्वामीज्यू र यसै गरेर भोलिका दिनबाट नित्य निरन्तर रूपमा कथा पान गराउनुहुने अनन्त श्री विभूषित लक्ष्मीनारायण मन्दिर पाञ्चालीबाट पाल्नुहुने पीठाधिपति श्री अच्युताचार्य स्वामीजी महाराज, यसै गरेर हाम्रो कार्यलाई शोभा बढाइदिनु हुन, यस कार्यक्रमलाई परिपूर्ण गराइदिनु हुन पाल्नुहुने माईधार श्री लक्ष्मीनारायण मन्दिर जगद्गुरु योगीराज कमलनाचार्य आश्रमका अध्यक्ष अनन्त श्री विभूषित 1008 स्वामी श्री गोविन्दाचार्य स्वामीजी महाराज, यसै गरेर जनकपुरबाट पाल्नुहुने दाशरथी स्वामीजी महाराज र यहाँ आज बिहान प्रातःकालीन सत्रदेखि शोभा यात्रालाई सुसम्पन्न गर्नको लागि हजारौँ हजार सङ्ख्याको रूपमा पाल्नुहुने माता दिदीबहिनीहरू, दाजुभाइहरू र हाम्रा आयोजक परिवारका मित्रहरू, कलाकारहरू, पत्रकार बन्धुहरू र प्राइम टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण गरिदिनुहुने प्राइम टेलिभिजनका समस्त परिवारहरू, आज हामी माता तीर्थ अत्यन्त पावन पुण्यभूमिमा हामी उपस्थित भएका छौँ। हामीलाई स्वामीजी महाराजको सान्निध्यता प्राप्त भएको छ, यही नै हाम्रो लागि गौरवको कुरा हो। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, जुन समयमा प्रतिष्ठाको अवधिमा पनि पूज्यपाद जगद्गुरु स्वामीजी महाराजले हामीलाई बम्बई फनसवाडी देवस्थानबाट वेङ्कटेश मन्दिर जहाँ निवास अर्थात् वेङ्कटेश भगवानको जहाँ स्थापना भएको छ फनसवाडी मुम्बईको पनि उहाँ अध्यक्ष वैभक्षण छ। उहाँले हामीलाई प्रतिष्ठाको समयमा पनि परमपूज्य प्रातस्मरणीय बालक स्वामीजी महाराजको महती कृपाले गर्दाखेरि हामीलाई 20 लाख रुपियाँ प्रदान गर्नुभएको थियो र हामीले त्यो सम्मान पनि स्वामीजीलाई गर्न पाएका थिएनौँ। त्यस पछाडि उहाँले यस भेगमा एम्बुलेन्स रहेन रहेछ, एम्बुलेन्स पनि प्रदान गर्दछु भनेर स्वामीजीले भर्खरै हामीलाई एम्बुलेन्स पनि प्रदान गर्नुभएको छ, जसको उद्घाटन हाम्रा नगर प्रमुखज्यूबाट विगतमा भएको थियो। त्यस्तो महान विभूति वैभक्षण छ, जसले गर्दाखेरि आज हामीले त्यो सत्सान्निध्य प्राप्त गर्ने सौभाग्य पाएका छौँ। अर्को खुसीको कुरा, हामीलाई यस स्थानमा आउनको लागि हाम्रो सम्माननीय उपराष्ट्रपतिज्यूले माता तीर्थको नाम सुन्ने बित्तिकै मलाई भन्नुभएको थियो र उहाँले पनि साथमा जानुभएको थियो, मलाई एकदम आउन इच्छा छ, यो त बडा ठुलो सौभाग्य हो भनेर उहाँले वचन दिइबक्सा थियो। आज हामी माता तीर्थवासीहरू, आश्रमवासीहरू, आयोजक परिवारहरू पनि हामी उहाँलाई कृतज्ञता ज्ञापन गर्दछौँ। एकचोटि जोरदार ताली बजाएर उहाँको हामी स्वागत गर्न चाहन्छौँ। र यो सबै काम उहाँलाई यहाँसम्म ल्याउनको लागि जति पनि उहाँले यो मेहनत गर्नुभयो, यसको निमित्त म रमा दिदीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरेर हाम्रा यहाँ आएका जति पनि ऋत्विकजीहरू हुनुहुन्छ, जो हवन गर्ने ब्राह्मण देवताहरू हुनुहुन्छ, उहाँहरूलाई ओढ्ने ओछ्याउने केही थिएन। हाम्रो आर्मीको चिफलाई सिधै उहाँले फोन गरेर, माननीय श्री राजेन्द्र केसीज्यूले फोन गरेर त्यो उहाँले व्यवस्था मिलाइदिनु भयो, उहाँलाई पनि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीलाई यो यज्ञको बारेमा मैले के निवेदन गरौँ, किनभने अनेकौँ अनेकौँ यज्ञका वर्णनहरू त हामीले शास्त्रमा सुनेकै छौँ, तर पनि कोटि हवन भनेको बहुत ठुलो यज्ञ हो। त्यो पनि अष्टाक्षर मन्त्रद्वारा 3 करोड 10 लाख मन्त्रहरूमध्येमा मन्त्रको राजा अष्टाक्षर भनेर बताइएको छ। त्यही अष्टाक्षर मन्त्रद्वारा हामीले आहुति गर्नाले सबैलाई कल्याण हुन्छ, आयु आरोग्य ऐश्वर्यको वृद्धि हुन्छ। किनभने यज्ञात भवति पर्जन्य, पर्जन्यात अन्न सम्भव भनेर भगवानले स्वयं गीतामा उपदेश गरिबक्सिएको छ। र यज्ञ गर्नाले अनेकौं प्रकारका दुर्भिक्षहरू हुँदैनन्, राष्ट्रमा दुर्घटनाहरू हुँदैनन्। यज्ञ गर्नाले सबैलाई अन्न आदिहरू प्राप्त हुन्छ, सबैलाई सुख शान्ति प्राप्त हुन्छ। हामी सबैलाई सुख चाहिएको छ, शान्ति चाहिएको छ, ऐश्वर्य चाहिएको छ, सबैमा सद्भाव चाहिएको छ। सबै हामी मिलेर बस्नुपर्ने यो देशमा सबैमा सद्भावको खाँचो छ। यो यज्ञले सबैलाई जोडाउने हाम्रो सङ्कल्प हो। हामीले विविध व्यक्तित्वहरूलाई पनि जोडाउनको लागि हामी अत्यन्त प्रयासरत छौँ।
देशभरि नै एउटा महत्त्वपूर्ण मच्छिनारायणको मेला भएको स्थल पनि चन्द्रागिरी नगरपालिकाभित्र नै पर्दछ। तर यस्तो किसिमको पवित्र धार्मिक स्थलहरूमध्येमा यो वैकुण्ठ धामका जुन एउटा कोटी होम आज हुन गएको छ, यसले अवश्य पनि हाम्रो पवित्र भूमिलाई अझ बढी उजागर गरेको छ भन्ने हामीले महसुस गरेका छौँ। र यस्तो पवित्र भूमिमा यो उजागर गर्ने कार्यक्रममा हाम्रा प्रमुख अतिथिको रूपमा हाम्रा सम्माननीय उपराष्ट्रपतिज्यू पाल्नुभई हामीलाई यस कार्यक्रमको हौसला प्रदान गरिदिनु भएकोमा म नगरवासीको तर्फबाट प्रमुखज्यूमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण भक्तजनज्यूहरूको जुन उत्साह र उमङ्ग र उल्लासका साथ जुन यो पवित्र पावन भूमिमा यस किसिमको कोटी होमलाई सफलतापूर्वक सम्पन्न गर्ने जुन अभिभाराका साथ जुन यहाँहरूको अत्यन्त उत्साह र उमङ्गका साथ यहाँहरूको कार्य जुन अगाडि बढिरहेको छ, यसप्रति पनि म नगरपालिकाको तर्फबाट हार्दिक आभार तथा सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सम्पन्न गर्नको लागि विभिन्न सहयोगी हातहरू, माननीय सांसद, प्रदेश सांसद लगायतका नगरपालिका लगायतका सम्पूर्ण सहयोगी हातहरूबाट जसरी साथ र सहयोग प्राप्त भएको छ, अवश्य पनि यी सहयोगी हातहरूको सहयोग र साथबाट यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनेछन् र नगरपालिकाको तर्फबाट हुनुपर्ने सम्पूर्ण साथ र सहयोग सदैव यस कार्यक्रममा र यस कार्यक्रम सम्पन्नको लागि रहिरहनेछ भन्ने मेरो आफ्नो भनाइ राख्दै पुनः एकपटक यस पावन भूमिमा, यो पवित्र भूमिमा यस किसिमको धार्मिक कार्यक्रमहरू सञ्चालन गरेर नगरपालिकालाई पर्यटनको रूपमा नेपाल सरकारले 100 डेस्टिनेसनमध्ये one of the destination Chandragiri नगरपालिकालाई जुन राखिएको छ, यसमा पर्यटकीय वर्ष मनाउने क्रममा एउटा पर्यटक क्षेत्रको रूपमा रहेको चन्द्रागिरी नगरपालिकामा यस किसिमको धार्मिक पर्यटकको रूपमा पनि अगाडि लान सकिन्छ भन्ने जुन अभिप्रायका साथ हामीले जुन कोटी होम सञ्चालन गरेका छौँ, यसले अवश्य पनि पर्यटन वर्षलाई सफल पुर्याउन र चन्द्रागिरी नगरपालिकामा धार्मिक पर्यटनहरूलाई पनि प्रवेश गराउन र यहाँको आस्थामा सम्पूर्ण धार्मिक हाम्रा भक्तजनहरूलाई नगरपालिकाको भ्रमण गराउन सफलता प्राप्त हुनेछ भन्ने मेरो शुभकामना व्यक्त गर्दै कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
श्री घनश्याम गिरी चन्द्रागिरी नगरपालिकाका नगर प्रमुखको यो स्वागत यो मन्तव्यपछि अब माननीय श्री रमा आले मगरज्यूलाई यस महायज्ञको पूर्व सन्ध्यामा संक्षिप्त मन्तव्य राखिदिनु हुन म यहाँ हार्दिक अनुरोध गर्दछु।
बृहत राष्ट्रशान्ति कोटी होम महायज्ञ चन्द्रागिरी धार्मिक पर्यटन वर्ष महोत्सव 2076 को आज समुद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएको अध्यक्षज्यू, त्यसै गरी आज यो समुद्घाटन कार्यक्रमको प्रमुख आकर्षणको केन्द्रबिन्दु हाम्रो सम्माननीय उपराष्ट्रपति ज्यू, त्यसै गरी हाम्रो छिमेकी राष्ट्रदेखि हाम्रो यो महायज्ञलाई एउटा उच्चतम हिसाबले महत्त्वपूर्ण महत्त्वका साथ यहाँ आउनुभएको धार्मिक गुरुज्यूहरू, चन्द्रागिरी नगरपालिका वडा नगरपालिकाको क्षेत्र नम्बर 10 को मान्य सांसद राजन कुमार केसीज्यू, त्यसै गरी चन्द्रागिरी नगरपालिकाको मेयर साहबज्यू, उपमेयर साहबज्यू, त्यसै गरी मञ्चमा आसन ग्रहण गरिरहनुभएको सम्पूर्ण अतिथिज्यूहरू, यो महाकोटी हवनको सम्पूर्ण संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू र यो कोटी हवनलाई महत्त्वका साथ यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अतिथिज्यूहरू र आजको यो समुद्घाटन कार्यक्रमलाई सफल पार्नको निमित्त यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई सबभन्दा पहिला म बागमती प्रदेशको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी आज हामीले यो कोटी हवन आजको दिनसम्म आइपुग्नको लागि हामी सबैको हातमा हात काँधमा काँध मिलेर आज यहाँसम्म आइपुगेको छ। यो आइपुग्नुको अवसरमा सबभन्दा पहिला चाहिँ सम्माननीय उपराष्ट्रपतिज्यू हाम्रो कार्यक्रमलाई महत्त्वका साथ आफ्नो व्यस्त समयलाई व्यवस्थापन गर्दै यो पवित्र भूमिमा आइदिनु भएको छ, त्यसको लागि म हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसै गरी भारतदेखि यहाँ आउनुभएको गुरु वर्गलाई पनि म स्वागत गर्न चाहन्छु। खास गरी यो कोटी हवनको महत्त्वको सन्दर्भमा चन्द्रागिरी नगरपालिकाको मेयर साहबले पनि भनिसक्नु भएको छ, हाम्रो चन्द्रागिरी नगरपालिका वास्तविक रूपमा भन्ने हो भने धार्मिक हिसाबले हामी भरिपूर्ण भएको चन्द्रागिरी नगरपालिका हौँ। अहिले उदाहरणकै लागि हामी अगाडि बढाउने भने हामीसँगै देशको एउटै मात्र आमाको मुख हेर्ने माता तीर्थको मन्दिर हाम्रै आसपासमा हाम्रै नगरपालिकामा रहेको छ। त्यसै गरी अहिले हामी जहाँ वैकुण्ठ धाम हामी उपस्थित भइरहेका छौँ, अर्को यो पवित्र भूमि हाम्रै नगरपालिकामा रहेको छ। मत्स्यनारायणको मन्दिर, विष्णु देवीको मन्दिर, वास्तविक भन्ने हो भने चन्द्रागिरी नगरपालिका धार्मिक हिसाबले चारैतिर घेरिएको एउटा पवित्र भूमि स्थल भूमि हो भन्ने मलाई लाग्छ। तर पनि हाम्रो नगरपालिकालाई एउटा धार्मिक हिसाबले चर्चा परिचर्चा गर्न नसकिएको, प्रचार प्रसार गर्न नसकिरहेको अवस्थामा जुन वैकुण्ठ धाम मार्फत महा यो कोटी हवन गर्ने सोच अगाडि बढ्यो, यो सोच भइसके पछाडि हामी विशेष त चन्द्रागिरी नगरपालिकाको सम्पूर्ण साथीभाइहरू उपस्थित भएर यो कोटी हवनलाई एउटा वैकुण्ठ धामको मात्र नभइकन हामीले चन्द्रागिरी नगरपालिकाको यो एउटा चाहिँ महत्त्वपूर्ण कोटी हवनलाई बनाउनुपर्छ र यसै मार्फत चाहिँ हाम्रो नगरपालिकामा भएको धार्मिक प्रतिष्ठानहरूलाई चाहिँ एउटा प्रचार प्रसारको रूपमा अगाडि लानुपर्छ भन्ने हामीले सोच्यौँ र त्यसर्थ हामीले यसलाई अगाडि बढाइरहेका छौँ। र अब यति मात्र होइन, नेपाल सरकारले अहिले धार्मिक पर्यटन वर्षको मात्र होइन, पर्यटन वर्षलाई अगाडि बढाइरहेको सन्दर्भमा यो पर्यटन वर्ष नेपाल सरकारको मात्र होइन, यो पर्यटन वर्ष सफल बनाउनको लागि हामी सबैको महत्त्वपूर्ण दायित्व र कर्तव्य छ। त्यसो हुँदाखेरि यो महायज्ञलाई हामीले पर्यटन वर्ष, थुप्रै पर्यटन वर्षहरूमध्ये यो चाहिँ धार्मिक पर्यटन वर्षको रूपमा जोड्नुपर्छ भनेर हामीले धार्मिक पर्यटनको वर्षमा पनि हामीले यसलाई जोडिएका छौँ। त्यसो हुँदाखेरि यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुने अहिले माता तीर्थवासी विशेष त चन्द्रागिरी नगरपालिकावासी मात्र होइन, अब हामीले यसलाई चर्चा र परिचर्चाका साथ फागुनको आजको 1 गतेदेखि सुरु भएर 9 गतेसम्म हुने यो कोटी हवनमा हामीले हाम्रो दिदीबहिनी, हाम्रो पत्रकार मार्फत चाहिँ नि यो चन्द्रागिरी नगरपालिका मात्र होइन, हामीले काठमाडौँ जिल्लाभरि नै यसको चर्चा परिचर्चा गर्नु छ र त्यसको साथै हाम्रो धार्मिक प्रतिष्ठानहरूको प्रचार प्रसार गर्ने सन्दर्भमा सहयोग पुर्याउनु पर्नेछ। यही नै हाम्रो चाहिँ सफलता, यो नै हाम्रो सफलता हुन्छ भन्ने मलाई लाग्छ एउटा। र दोस्रो, त्यसै गरी चाहिँ हामीले यो धार्मिक महोत्सव मार्फत चाहिँ हामीले जति पनि आर्थिक सङ्कलनहरू हुन्छन् ती आर्थिक सङ्कलन कोटी हवनमा लागेको जति पनि खर्चहरू कटाएर ती खर्च बाँकी भएका रकमहरूलाई हामीले चाहिँ नि यो बाटो र मन्दिरको व्यवस्थापनमा खर्च गर्ने आयोजक कमिटीहरूको सोचाइ रहेको कुरा पनि म यहाँहरूको बीचमा राख्दै अन्तिममा आयोजक मित्रहरूले यो छोटो शुभकामना मन्तव्य राख्ने जुन अवसर प्रदान गर्नुभयो, यही अवसरमा आज फागुनको 1 गतेदेखि 9 गतेसम्म हुने यो कोटी हवन सफलतापूर्वक सम्पन्न रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्यलाई यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
नेपाल सरकारको पर्यटन वर्ष 2020 सँग धर्म पनि जोडिएर धार्मिक महोत्सव चन्द्रागिरीमा भइरहेको छ हर्षोल्लासका साथ र यसमा हामी सबैको सरसहयोग पुग्नेछ र महायज्ञका नाममा अथवा धर्मगत अध्यात्मगत क्षेत्रमा जुन विकृति र विकारहरू यदा कदाचित हामीहरूले सुन्नेछौँ त्यसलाई पछिल्लो श्रृङ्खलाको रूपमा प्रस्तुत भएको यस विराट कोटी हवन महायज्ञले गलत साबित गरिदिनेछ। हामी परम शास्त्रोक्त विधिबाट यो कार्यक्रम सम्पन्न गर्नेछौँ। स्वागत मन्तव्यकै उपक्रम रहेको छ। अबको मन्तव्यका लागि काठमाडौँ क्षेत्र नम्बर 10 बाट निर्वाचित माननीय श्री राजेन्द्र केसीज्यू, जो यस कार्यक्रमका अतिथि पनि हुनुहुन्छ, उहाँलाई यस कार्यक्रममा संक्षिप्त मन्तव्यका लागि म यहाँ निम्त्याउन चाहन्छु।
छिमेकी मित्र राष्ट्रबाट पाल्नुभएका कान्छी पीठका पीठाधीश जगतगुरुज्यू र यस वैकुण्ठ धामका पीठका आदरणीय भागवताचार्य गुरुज्यू र यस पवित्र कार्यमा संलग्न हुनुभएका गुरुज्यूहरू, उपस्थित सज्जन भद्र महिला तथा सज्जनवृन्द, म सर्वप्रथम त उपराष्ट्रपतिज्यू हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँ पाल्नु भएर हामीलाई हौसला दिन र ऊर्जा दिन आउनुभएकोमा म यस क्षेत्रको सांसदको नाताले उहाँलाई स्वागत गर्न चाहन्छु, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा हामी हिन्दू धर्मावलम्बीहरू आज माता तीर्थ आफैमा एउटा अत्यन्त पवित्र स्थलको रूपमा चिनिएको छ। आज यस पावन कार्यले मलाई लाग्दछ सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको लागि थप एउटा पवित्र स्थलको रूपमा माता तीर्थ रहनेछ। यसका लागि म शुभकामना दिन चाहन्छु। र यो 9 दिन चल्ने जुन कोटी हो, संसारमा अत्यन्त अलौकिक र विरलै प्राप्त हुने एउटा अवसरको रूपमा हामी हिन्दू धर्मावलम्बीहरूले लिनुपर्छ। भनिन्छ कुनै पनि हिन्दूहरूले एकपटक भागवत सुनेन भने उसको जीवन निरर्थक रहन्छ। 2 वर्षदेखि निरन्तर रूपले भागवत वाचन भएको, कथा श्रवण गरेको र यो क्षेत्र नै पवित्र गर्नमा संलग्न हुनुभएका आदरणीय गुरुज्यू, जसले सङ्कल्प गर्नुभयो कि यो पवित्र भूमिमा अब हामी एउटा कोटी होमको आयोजना गर्छौँ भनेर, कुन राजनीतिक कर्मी, कुन समाजसेवी, कुन गृहिणीको सम्पूर्णले साथ दिनुभयो। आज एउटा भव्य कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूलाई, उपराष्ट्रपतिज्यूलाई हामीले पाएका छौँ। यो हामी अत्यन्त गौरवान्वित भएका छौँ र यो गौरवान्वित यो ठाउँ अझ पवित्र स्थल हुनेछ भन्ने मैले विश्वास लिएको छु। र वास्तवमा यो कोटी हवनले केवल नेपाल र नेपालीको मात्र नभएर विश्वकै मानवको कल्याण गर्छ भन्ने कुरोमा दुई मत छैन। यो अत्यन्त अलौकिक विरलै प्राप्त हुने यो एउटा कार्यक्रम आज माता तीर्थले पाएको छ। हामी जनप्रतिनिधि पनि यसमा गौरवान्वित भएका छौँ र उपराष्ट्रपतिज्यूकै उपस्थितिमा हामी झनै अत्यन्त गौरवान्वित रहेका छौँ। मलाई लाग्दछ हामी कहिलेकाहीँ हिन्दू धर्म, धर्मनिरपेक्ष र सापेक्षको कुरा गर्दा गुरुज्यूहरूले चित्त दुखाउनु भएको छ। संविधानमा हामीले किन हिन्दू राज्य लेखेनौँ भनेर पनि कतै चर्चा गर्न सक्छ। के त्यो कागजमा लेख्दैमा हामीलाई अलि बढी ऊर्जा मिल्ने होइन। आज यो कार्य गर्नमा कसले रोक्न सक्यो? अझ थप यो हिन्दू धर्मावलम्बीको यस्ता कार्यक्रम रहिरहेको मलाई चाहिँ विश्वास छ। वास्तवमै राज्यको धर्म र जात हुँदैन भन्छन्। राज्यको धर्म र जात नहुने सिद्धान्तका रूपमा हामीले धर्मनिरपेक्ष भयौँ, तर कुनै धर्मलाई पनि हामीले चाहिँ अवहेलना गर्ने, कुनै धर्मकोलाई पनि प्रचार प्रसारमा रोक लगाउने यो कार्य होइन। सम्पूर्ण धर्मावलम्बीले आफ्नो धर्म स्वतन्त्रपूर्वक निर्वाह गर्न सक्ने एउटा धर्मनिरपेक्ष राष्ट्रको रूपमा नेपाल रहेको छ। र यो माता तीर्थको कुरा गर्दा, चन्द्रगिरी नगरपालिकाको कुरा गर्दा हामी अत्यन्त भाग्यमानी छौँ। राजधानीको प्रवेशद्वारको रूपमा रहेको यो नगरपालिका र यहाँ भालेश्वर महादेव, यहाँ चाहिँ आमाको मुख हेर्ने संसारमा सबभन्दा पवित्र भनेको आमा हुनुहुन्छ।
आमाको मुख हेर्ने थलो आज चाहिँ माता तीर्थ रहेको छ। या 12 वर्ष मेला नै चाहिँ हाम्रो मत्स्य नारायण भन्छौँ हामी, त्यो रहेको छ। यो एउटा धार्मिक पर्यटनको रूपमा पनि अथाह सम्भावना बोकेको यो नगरपालिका रहेको हामीलाई थाहा छ र अहिले भ्रमण वर्ष पनि हामी भइरहेका छौँ, भनिरहेका छौँ। त्यसकारण यो धार्मिक पर्यटनलाई पनि हामीले अगाडि बढाउन अथाह सम्भावना बोकेको यो नगरपालिकाले आउँदा दिनहरूमा यस्तो कार्यहरू अगाडि बढोस्। हामी जनप्रतिनिधिहरू पनि उक्त तपाईँहरूको कार्यमा हामी थप सहयोग गर्ने चाहिँ वचनबद्ध र म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र पुनः म एकपटक सम्माननीय उपराष्ट्रपतिज्यूलाई हाम्रो निमन्त्रणा स्वीकार गरी यो महान कार्यमा उद्घाटन गरिदिनु भएको म आभार व्यक्त गर्न चाहन्छु। मित्र राष्ट्र भारतबाट, छिमेकी राष्ट्र भारतबाट पाल्नुभएका जगतगुरुप्रति म आभार व्यक्त गर्न चाहन्छु र यस कार्यका सङ्कल्पकर्ता आदरणीय परम आदरणीय भागवताचार्य गुरुज्यूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र हामी यो 9 दिनसम्म हामी श्रोताहरू, हामी भक्तजनहरूले यसलाई सफल कार्यको रूपमा लागिदिनुहोस् भन्ने निवेदन गर्दै म सबैलाई धन्यवाद दिँदै स्वागत गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
हामीहरू करिब करिब मन्तव्य सत्रको अन्तिम अन्तिम चरणमा छौँ। अब हामीसँग दुईटा मध्ये करिबन मन्तव्य रहेका छन्। अब पूज्य मित्र राष्ट्र भारतबाट पाल्नुभएका जगद्गुरु प्रातस्मरणीय परम वन्दनीय श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य परम तपस्वी सन्त स्वामी श्री काञ्ची प्रतिवादी भयङ्कर पीठाधीश्वर स्वामीजीको प्रवचनको क्रम रहनेछ। अबको छोटो समय उहाँको लागि। इतः परम अस्मान् प्रवचनेन अनुग्रहीतुं भारतदेशात् आगताः परम विद्वांसः प्रातस्मरणीयाः परम प्रातस्मरणीयाः परम वन्दनीयाः तपस्विनः महापुरुषाः स्वल्प प्रवचनेन अस्मान् अनुग्रहीतुम् एष बालः श्रीमतां चरणयोः सश्रद्धं निवेदयति। इतः परं स्वामिनां स्वल्पं प्रवचनं भविष्यति।
श्रीमते रामानुजाय नमः। राष्ट्रशान्त्यर्थं यज्ञो आयोजितो वर्तते। अस्मिन् सन्दर्भे नेपालदेशीय सम्माननीय उपराष्ट्रपति नन्दकिशोरजी पुन महात्मना आगमेन हेम्नः परमामोदः इति अनुभवो भवति। अस्य यज्ञस्य आयोजकाः श्रीमान् भागवताचार्याः महता प्रयासेन राष्ट्रशान्त्यर्थमेव इमं यज्ञम् आयोजितवन्तः इति महान् सन्तोषः। अत्र सम्मिलितेषु सांसद् पदभाजः द्वे, नगरप्रमुखाः एवम् अन्य आयोजकसमितयः इति सर्वेपि उपस्थिताः वर्तन्ते। एवं सर्वे सज्जनाश्च सम्मिलिताः वर्तन्ते। सर्वेषाम् अस्माकम् अभिनन्दनम् आविष्क्रियते। यज्ञो वै विष्णुः इति वचनेन भगवान् विष्णुरेव यज्ञस्वरूप इति दृढनिश्चयः। तत्र भगवान् कृष्णेन गीतम् अहं हि यज्ञ सर्वे यज्ञानां भोक्ता च प्रभुरेव च इति। याने भगवानेव यज्ञफलदातार इति तेनैव च सर्वेषाम् अनुग्रहो भवति इत्यत्र न संशयः। एवं भगवद् अनुग्रहेण राष्ट्रशान्तिर्भवित्री इति न संशयः। अस्माकं परमसन्तोषः जातः। सर्वेषां भगवान् उपस्थितानां भगवान् अनुग्रहशालिनो भवतु इति प्रार्थयन् विरमामि। रामानुजो विजयते यतिराजराजः।
पूज्यानां स्वामी चरणानां श्रीचरणयोः वयम् असकृत प्रणामान् समर्पयामः। यतोहि एतावत् वार्धक्यं सोढ्वा अपि अस्मान् अनुग्रहीतुं तावत् दूरतः इमे समागतवन्तः इति वयं सर्वेपि सहर्षं तेषां साष्टाङ्ग प्रणतिं व्याहरामः। स्वामीजी महाराजले संस्कृत भाषामा करिब 2 मिनटको प्रवचन गर्नुभयो र यो स्वामीजीको अवस्थाका बावजुद पनि स्वामीजी हामीहरूको अनुग्रहार्थ यहाँ आउनुभएको छ, जो काञ्ची पीठाधीश भइबक्सिन्छ। भारतका महनीय सन्तहरूमा अग्रस्थानमा स्वामीजी विराजमान भइबक्सिन्छ। उहाँको संस्कृत भाषामा उहाँले सम्माननीय उपराष्ट्रपतिज्यूको आगमनको तारिफ गर्दै उहाँ जो अहिले 90 वर्षको आयुमा हिँड्दै हुनुहुन्छ, हामीहरूलाई आध्यात्मिक बाटो प्रदर्शित गर्नका लागि स्वामीजी उपस्थित हुनुभएको छ र उहाँले संस्कृत भाषामा व्यक्ति, परिवार, समाज, राष्ट्रको चेतना त्यतिखेर जागृत हुन्छ जतिखेर हाम्रो मनमा भगवानको निवास हुन्छ र व्यक्तिले भगवानको निमित्त पात्र मात्र बन्न सक्छ र संसारको सञ्चालक मनुष्य नभएर ईश्वरीय शक्ति हो भन्ने कुरा उद्बोध गर्नुभयो स्वामीजीले संस्कृत भाषामा। अब हामीहरू समापन सत्रमा करिब करिब उद्घाटन सत्रको मन्तव्यका उपक्रमलाई करिब करिब छिमल्दै रहेका छौँ। अब भने आजका यस बृहत राष्ट्र शान्ति कोटी होम महायज्ञ जससँग जोडिएर चन्द्रागिरी धार्मिक पर्यटन वर्ष महोत्सव 2076 नेपाल सरकारले आयोजन गरेको नेपाल भ्रमण वर्ष 2020सँग पनि यसको तादात्म्य सम्बन्ध रहेको छ। अब हामीहरूको आजको यस उद्घाटन सत्रका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति श्री नन्दकिशोर पुनज्यूलाई म आजको यस उद्घाटन मन्तव्य यहाँ प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण महानुभावहरूलाई शान्त भएर सम्माननीयज्यूको मन्तव्य श्रवण गर्न अनुरोध गर्दछु।
आजको यो अत्यन्तै बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव उद्घाटन समारोहका अध्यक्षज्यू र यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित मित्र राष्ट्रबाट आउनुभएका कान्छी पीठाधीशका पीठाधीशज्यू लगायत उहाँसँग आउनुभएका गुरुज्यू, त्यस्तै विशिष्ट अतिथिकै रूपमा उपस्थित क्षेत्र नम्बर 10 का माननीय सांसद राजन केसीज्यू, प्रदेश सभाका सांसद रमा आलेज्यू, त्यस्तै यस कार्यक्रममा उपस्थित प्रवचकज्यूहरू र अन्य अतिथिगणहरू, यस चन्द्रागिरी नगरपालिकाका जनप्रतिनिधि, मेयर, उपमेयर तथा सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, अन्य अतिथिगणहरू, पत्रकार मित्रहरू, यस महोत्सव तथा कोटी हवन महायज्ञमा उपस्थित हुनुभएका यस चन्द्रगिरीवासी आदरणीय दिदीबहिनी, दाजुभाइ, आमा बुवा, यहाँहरू सबैमा मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस्। भ्रमण वर्ष 2020 को अवसरमा आयोजित यो बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ एवं चन्द्रागिरी धार्मिक पर्यटन वर्ष महोत्सव 2076 को यो भव्य उद्घाटन समारोहमा उपस्थित हुन पाउनु अर्थात् यस पवित्र भूमि माता तीर्थको भूमिमा र त्यस्तै यहाँका मन्दिर मठ मन्दिरहरूको दर्शन गर्न पाउनु मेरो लागि अत्यन्तै ठुलो अवसर हो भन्ने मैले बुझेको छु। आफैमा यो भूमि पवित्र छ, सुन्दर छ र यो भूमिमा फेरि आज आयोजित हुन लागेको यो भव्य महोत्सव आफैमा पवित्र छ र यो भव्य महोत्सवको म पूर्ण सफलताको शुभकामना पनि यहाँ व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक समिति तथा यहाँका सम्पूर्ण जनप्रतिनिधि, गुरुजीहरू र दाजुभाइ दिदीबहिनीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। हरेक मानिसले जीवनमा सुख र खुसीको खोजी गरिरहेको हुन्छ। विज्ञान प्रविधिको आविष्कार र विकाससँगै मानिसले भौतिक सुख प्राप्त गर्न सक्दछ, तर भौतिक सुखले मात्रै मानिस सम्पूर्ण रूपले खुसी हुन सकिरहेको हुँदैन र भौतिक सुखसँगै मानिसले आत्मिक शान्तिको खोजी पनि गरिरहेको हुन्छ। आत्मिक शान्तिका लागि मानिसले धर्म कर्मको अनुसरण गर्ने गर्दछ, जहाँ उनीहरू खुसी र सन्तोष हुन सकुन्। मानिसले आफूले इच्छाएको धर्मको अनुसरण गर्ने गर्दछ अथवा धर्म मान्ने गर्दछ र कतिपय मानिस प्राकृतिक अथवा प्रकृतिप्रति विश्वास राख्दछन् र प्रकृतिको पूजाआजा पनि गर्दछन् भने कतिपय मानिसले धर्मको अनुसरण पनि गर्दैनन्। अर्थात् कसैले धर्म मान्छन्, कसैले धर्म मान्दैनन्। त्यो कुरा मानिसको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। त्यो स्वतन्त्रता हाम्रो संविधानले पनि व्यवस्था गरेको छ, प्रत्याभूत गरेको छ। भद्र महिला तथा सबजनवृन्द, प्राकृतिक रूपमा सुन्दर हाम्रो देशको मनमोहक दृश्यले विश्वभरका मानिसहरूलाई आकर्षित गर्ने गरेको छ। विविधतायुक्त धर्म संस्कार संस्कृतिले हाम्रो देश यति धेरै विशाल छ कि यो कसैसँग तुलना गर्न सकिँदैन। बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विविधताले भरिपूर्ण हाम्रो देशमा जुन धार्मिक तथा सामाजिक सद्भावको एकता छ, यो एकदमै विशाल छ। एक धर्मावलम्बीले अर्को धर्मावलम्बीको पहिचानलाई स्वीकार गर्नु र सम्मान गर्नु हामीसँग उच्च कोटिको सद्भाव छ। हाम्रो यो परम्परा राष्ट्रको पहिचान पनि हो भन्ने मलाई लाग्दछ। मानिसका धार्मिक आस्था एवं विश्वासहरू छन्। यसभित्र हाम्रो विशाल संस्कृति अटेको छ। बौद्ध तथा जैन धर्म अवलम्बन गर्ने मानिसहरूले पनि आज दसैँ तिहार मनाइरहेका छन्। हिन्दू धर्म अवलम्बन गर्ने मानिसहरूले पनि धुमधामसँग बुद्ध जयन्ती जस्ता अन्य धर्मसँग सम्बन्धित पर्वहरू मनाइरहेका छन् र क्रिसमस, छठ, ईद जस्ता चाडपर्वहरू मनाउने गरेका छौँ। धर्म नै नमान्ने व्यक्तिहरूले पनि दसैँ तिहार अथवा जति पनि नेपालमा धार्मिक उद्देश्यका साथ मनाइने पर्वहरूमा रमाई रमाई समावेश हुने गरेका छन्। यो हामीले सिर्जना गरेको एकदमै अनुकरणीय संस्कार हो, जो सांस्कृतिक रूपमा आज विकास हुँदै आइरहेको छ। यो कोटिहोम जस्ता, महायज्ञ जस्ता सबै कुराहरू एउटा संस्कार र संस्कृतिकै रूपमा विकास हुँदै आएको छ।
यस प्रकारको संस्कृतिले धार्मिक तथा सामाजिक सद्भाव, सहिष्णुता र एकतालाई झनै बलियो बनाउँछ र राष्ट्रिय एकतालाई सुदृढ गर्ने गर्दछ। महायज्ञ पनि आज एउटा संस्कृतिको रूपमा विकास हुँदै आउँदा हामी भन्न सक्छौँ यसको सुरुवात वैदिक कालमा ऋषिमुनि एवं विद्वानहरूले श्रीमद् भागवत जस्ता अपूर्व शास्त्रहरूको सिर्जना गरेको पाइन्छ। हिमालको काखमा ऋषिमुनिहरूले अध्ययन अनुसन्धान गरी मानिसले मानसिक शान्ति, स्थिरता र आरोग्यको प्राप्ति गर्ने गरेको पनि सुनिन्छ अर्थात् मानिन्छ। वेदले प्रतिपादन गरेको यज्ञ तथा महायज्ञ ऋषिमुनिहरूले आदिमकालदेखि गर्दै आएका छन्। अनादि र वनस्पति हवन गरिने यज्ञको बलले वर्षा हुने विश्वास र वर्षाबाट अन्न उत्पादन हुने चक्रलाई जोड्दा अथवा हेर्दा यज्ञ तथा महायज्ञ प्रकृतिसँग पनि जोडिएको छ। वैदिक कालमा ऋषिमुनिहरूले प्रतिपादन गरेर सुरु गरेका यज्ञ तथा महायज्ञको आफ्नो विशाल धार्मिक महत्त्व रहेको छ। इन्द्र भगवानलाई खुसी पारेर वर्षा गराउन यज्ञ गरिने गरेको चर्चाहरू पनि हामीले सुन्ने गरेका छौँ। तर आज महायज्ञहरू धार्मिक आस्थामा मात्रै सीमित रहेका छैनन्। पवित्र सामाजिक कार्यको उद्देश्यले पनि आयोजना गरिने गरिएको छ। विद्यालय निर्माण होस्, अन्य भौतिक पूर्वाधार निर्माण होस् र त्यस्तै विकास र समृद्धिको लागि होस्, यस्ता होमहरू, कोटी होमहरू हुने गरेका छन् अथवा आयोजना गर्ने गरेका छन्। त्यस्तै चन्द्रगिरी क्षेत्रको यो धार्मिक, सांस्कृतिक तथा विविध पर्यटन क्षेत्रको प्रवर्धनको लागि जुन पवित्र उद्देश्यका साथ महायज्ञ तथा पर्यटन महोत्सव यहाँहरूले आयोजना गर्नुभएको छ, मलाई पूर्ण विश्वास छ कि यो एकदमै भव्य रूपले सम्पन्न हुनेछ भन्ने कुरामा। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षाका साथ प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहितको समुन्नत र समृद्ध नेपाल निर्माणको एउटा महाअभियानमा छौँ। द्रुततर आर्थिक विकास राष्ट्रको पहिलो प्राथमिकता हो। अबको युग आर्थिक समृद्धिको युग हो। समृद्धिका लागि प्रशस्तै आधारहरू हामीसँग छन्। जलविद्युत, कृषि, पर्यटन, खनिज, जडीबुटी, उद्योग कल कारखाना तथा भौतिक पूर्वाधारको विकास र समृद्धिका आधारहरू हुन्। यी क्षेत्रको विकासबाट लाखौं लाखका लागि रोजगारी सिर्जना गरी रोजगारीका लागि विदेश पर्ने बाध्यताको न्यूनीकरण गर्दै गरिबी न्यूनीकरण गर्न समेत हामी सक्दछौँ। निर्यात व्यापार वृद्धि गरी व्यापार घाटालाई पनि हामी सन्तुलनमा ल्याउन सक्दछौँ। समृद्धिको आधारमध्ये पर्यटन उच्च प्राथमिकतामा पर्दछ। यसैका लागि सरकारले 2020लाई भ्रमण वर्ष घोषणा गरेको छ र भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने हाम्रो लक्ष्य छ र राष्ट्रको यो महत्त्वपूर्ण लक्ष्य पुरा गर्न तपाईँ हामी सबै तहबाट अथवा सबै तहका सरकार, निजी क्षेत्र र सामाजिक सङ्घ संस्थाहरूले आफ्नो ठाउँबाट भूमिका खेल्ने नै छन् भन्ने विश्वास हामीले लिएका छौँ। त्यसकारण यो भ्रमण वर्ष 2020लाई भव्य रूपमा सम्पन्न गर्न अथवा सफल पार्न तपाईहरूले पनि आफ्नो क्षेत्रबाट पक्कै पनि योगदान पुर्याइराख्नु भएको छ, पुर्याउनु भएको छ र यो महोत्सवले झनै ठुलो सहयोग पुर्याउनेछ भन्ने मलाई लागेको छ। र म अर्को कुरा यहाँहरूसँग के अपिल गर्न चाहन्छु भने, भ्रमण वर्ष भन्न बित्तिकै तपाईँ हामी अथवा हाम्रो जीवनसँग पनि जोडिएको छ। त्यसकारण आजभोलि हामी नेपालीहरू पनि क्रमशः भ्रमण गर्ने संस्कृतिको विकास गर्दै आएका छौँ।
अथवा भ्रमण गरिराख्नु भएको छ। हजारौं नेपाली विभिन्न मुलुकमा अथवा मुलुकको भ्रमण गरिरहेका छन्, देशभित्र पनि भ्रमण गरिरहेका छन् र नेपालको जुनसुकै स्थान आफैमा एउटा पर्यटकीय गन्तव्यहरू हुन् र प्राकृतिक, धार्मिक, सांस्कृतिक जुनसुकै उद्देश्यले भए पनि हामी देशको विभिन्न स्थानको भ्रमण गर्न सक्दछौँ। हामी नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई मेरो आग्रह छ कि विदेशको भ्रमण गर्नुभन्दा पहिले आफ्नो देशको भ्रमण गरौँ र आफ्नो देशलाई चिनौँ। त्यसकारण म सबैलाई के आग्रह गर्न चाहन्छु भने आफ्नो देशलाई चिन्ने क्रममा आफ्नो देशको धार्मिक पर्यटक स्थलहरू, अन्य रमणीय स्थलहरूको भ्रमण गर्ने क्रममा यो चन्द्रागिरीको पवित्र स्थलको भ्रमण सबै नेपाली दाजुभाइहरूले गर्नुहोस् र आफ्नो आमाको दर्शन गर्नुहोस्, पवित्र भूमिको दर्शन गर्नुहोस् र स्वर्ग जस्तो ठाउँ यो पवित्र ठाउँमा यहाँहरूको पक्कै पनि एकचोटि यो भ्रमण वर्षको सन्दर्भमा पाइला टेक्नुहुनेछ भन्ने नेपालीहरूप्रति म आग्रह गर्न चाहन्छु। र त्यसपछि अथवा भनौँ न, किन यसरी मैले यो भ्रमण वर्ष आफ्नो देशको भ्रमण गरौँ भन्ने कुरामा जोड दिइरहेको छु भने, किनकि हाम्रो देशको जुन विविधता छ यो कुनै पुस्तकमा पढ्न पाइँदैन, यसका लागि भ्रमणको आवश्यकता छ र पक्कै पनि यहाँहरूले यो भ्रमण वर्षलाई सफल पार्नको लागि तपाईहरूले पनि अन्य पवित्र भूमिहरूको दर्शन गर्ने योजना, भ्रमण गर्ने योजना बनाउनु हुनेछ भन्ने पनि मलाई लागेको छ। त्यस्तै यो चन्द्रागिरी नगरपालिकाको समृद्धि र विकासको लागि मेरो तर्फबाट आवश्यक गरिने आवश्यक सरसहयोग म सधैँभरि गरिराख्ने प्रतिबद्धता पनि म यहाँहरू सामु गर्न चाहन्छु र यो नगरको उत्तर उत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु र म यहाँ आउने क्रममा, यो पवित्र भूमि आउने क्रममा यहाँ केही पूर्वाधारहरूको विकासको आवश्यकता मैले महसुस गरेँ र यहाँ यस क्षेत्रका माननीय सांसद राजन केसीज्यू पनि यही हुनुहुन्छ, रमा आलेज्यू पनि यही हुनुहुन्छ र मेयर, उपमेयर तथा जनप्रतिनिधिज्यूहरू पनि यही हुनुहुन्छ। पक्कै पनि यो क्षेत्रको भौतिक पूर्वाधारको विकासमा खास गरी यो बाटोको विकास अथवा यो बाटोलाई जति राम्रो तपाईहरूले जति छिटो बनाउन सक्नुभयो त्यति छिटो यो क्षेत्र माथि उठ्छ भन्ने मैले विश्वास लिएको छु। त्यसकारण यसमा पक्कै पनि जनप्रतिनिधिज्यूहरूले एकदमै प्राथमिकतामा राखेर ध्यान दिनुभएको छ भन्ने मलाई लाग्दछ र मेरो तर्फबाट गरिने सम्बन्धित निकायहरूमा गरिने भन्छन् सरसहयोग गर्नको लागि म जहिले पनि यस नगरपालिकाका लागि म तयार छु भन्दै अन्तमा यो पवित्र कार्यक्रममा मलाई आमन्त्रण गरेर यस पवित्र भूमिको दर्शन गर्ने अवसर दिनुभएकोमा आयोजक समितिप्रति, माननीय सांसदज्यूहरूप्रति र यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
यस कार्यक्रमका प्रमुख अतिथि एवं सम्माननीय उपराष्ट्रपतिज्यूको मन्तव्यपछि अब हामीहरू करिब करिब आजको उद्घाटन सत्रको कार्यक्रमको अन्तिम बिन्दुमा रहेका छौँ। अब यस महायज्ञका व्यवस्थापक श्री बैकुण्ठनाथ दिव्यधाम माता तीर्थका उत्तर पीठाधीश स्वामीजीबाट केही महायज्ञ केन्द्रित सानो उद्बोधन यहाँ रहनेछ र सम्पूर्ण महामना भक्तजनहरू, हामीहरू कार्यक्रम अब करिब 5-7 मिनटमा हाम्रो कार्यक्रमका सम्पूर्ण श्रृङ्खलाहरू सम्पन्न हुने हुँदा कृपया यतिन्जेलसम्म यहाँहरूले यस्तो असीमित धैर्य गर्नुभयो र त्यो धैर्यतालाई अब करिब 5-7 मिनटसम्म जोडिदिनु हुन म विनीत आग्रह गर्न चाहन्छु। आयोजक समितिको तर्फबाट सम्पूर्ण महानुभावहरू कृपया अब 5-7 मिनट यस हलमा, यस प्राङ्गणमा रहिदिनुहुनेछ।
अब भने आभार एवं मन्तव्यका लागि महायज्ञका कुशल व्यवस्थापक उत्तर पीठाधीश श्री वैकुण्ठनाथ दिव्यधामका स्वामी श्री हरिओमजीलाई म यहाँ मञ्चतर्फ निम्त्याउन चाहन्छु। उहाँको अत्यन्तै सानो संक्षिप्त मन्तव्यपछि हामीहरू कार्यक्रमको धन्यवाद ज्ञापन र सभा विसर्जन कार्यक्रम मात्र हामीसँग रहनेछ। त्यो भएर यहाँहरू सबैजना हामीहरू साथमै रहनुहुनेछ। अबको प्रस्तुति स्वामी हरिओम देवजीबाट।
श्री वैकुण्ठनाथ भगवानको, श्री पशुपतिनाथ भगवानको, श्री माता तीर्थ आमाको, श्री कोटि हवन महायज्ञको, सम्पूर्ण भक्तवृन्दको, श्री स्वामीजी महाराजको। यस बृहद राष्ट्र शान्ति कोटि हवन महायज्ञ एवं चन्द्रागिरी धार्मिक पर्यटन वर्ष महोत्सव 2076 का प्रमुख अतिथि सम्माननीय श्री उपराष्ट्रपतिज्यू र भारतबाट पाल्नुहुने काञ्ची प्रतिवादी भयङ्कर पीठाधीश्वर जगद्गुरु अनन्त श्री विभूषित श्री श्रीनिवासाचार्य स्वामीजी महाराज एवं उत्तराधिकारी अनन्त श्री विभूषित जगद्गुरु श्री बालक स्वामीजी महाराज एवं यस क्षेत्रका सांसदद्वय, समय छोटो भएकाले म संक्षिप्त भन्नु भनेर मलाई अघि भन्नुभएको थियो, त्यही भएर सांसदद्वय एवं नगर प्रमुखज्यू एवं उपप्रमुखज्यू र यस कार्यक्रमका सभापतिज्यू र स्वामीज्यू सत्सङ्कल्पकर्ता होइबक्सिनुहुन्छ, त्यही भएर स्वामीज्यू एवं वडाध्यक्षज्यू र यस सल्लाहकार समितिका अन्य साथीहरू र मूल आयोजक समितिका साथीहरू एवं हामीलाई करिबन 2 वर्षबाट सहयोग गर्नुहुने सम्पूर्ण भक्तवृन्दहरू, विगत 2 वर्षबाट भगवान श्री वैकुण्ठनाथको असीम अनुकम्पाले गर्दा हामीले 108 सप्ताहव्यापी अखण्ड रूपमा चाहिँ श्रीमद् भागवत लगाउने अवसर प्राप्त भएको छ र त्यसको समापन यो 9 गते हुँदैछ। विशेष गरिकन यो कार्यक्रम कुनै पनि अर्थ सङ्कलन गर्नको लागि या त कुनै विकास गर्नको लागि भन्दा पनि हामीले विगत 2 वर्षबाट भगवानको कृपाले गर्दाखेरि अखण्ड रूपमा प्रत्येक शनिबार सुरु भएर शुक्रबार समापन हुने गरी अलग अलग 108 कर्ताद्वारा प्रारम्भ गरिएको यो श्रीमद् भागवतको चाहिँ समापन एवं नेपाल भ्रमण वर्ष 2020 को पावन अवसरमा आयोजना गरिएको यो महायज्ञ हो, जसमा हामीले अष्टाक्षर मन्त्रद्वारा चाहिँ हवन गर्ने कार्यक्रम रहेको छ, जसमा ऋत्विक र अन्य यज्ञाचार्य लगायत अन्य ऋत्विक र ब्राह्मण बटुकज्यूहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। हामीले तल देख्न सक्छौँ यो 75 बाई 75 फिटको जुन यज्ञ मण्डप छ त्यसमा 4वटा द्वार छन् भने अखण्ड रूपमा हामीले 9 गतेसम्म यो कार्यक्रम रहनेछ, जसमा चाहिँ यो हवनको कार्यक्रम रहेको छ। यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण धर्मानुरागी सज्जनवृन्दहरूलाई म महायज्ञ व्यवस्थापकको तर्फबाट केही क्षमा पनि माग्न चाहन्छु, किनभने सबै व्यवस्था गर्न सकिएन, कति व्यक्तिहरू पछाडि उभिनु भएको छ, कतिलाई ठाउँ पुगेको छैन र सबै व्यवस्थापकको तर्फबाट क्षमा माग्दै म मेरो छोटो मन्तव्य राख्न चाहन्छु। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। महायज्ञको व्यवस्थापनसँग केन्द्रित उहाँको सानो र सारगर्भित उद्बोधनपछि अब हामीहरू कार्यक्रमको अन्तिम श्रृङ्खलामा छौँ, जसले आज यस महायज्ञको समुद्घाटन सत्रको अध्यक्षता ग्रहण गर्नुभयो। बृहत राष्ट्र शान्ति कोटि हवन महायज्ञ एवं चन्द्रागिरी धार्मिक पर्यटन वर्ष महोत्सव मूल समारोह समितिका अध्यक्ष एवं यस कार्यक्रमका सभापति श्री राम राजा थापाज्यूलाई धन्यवाद ज्ञापन एवं सभालाई औपचारिक रूपमा विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदा आउँदै एउटा कुरा बताउँछु, त्यसपछि स्वामीजी महाराजहरूद्वारा सम्माननीय उपराष्ट्रपतिज्यू एवं प्रमुख अतिथि यस कार्यक्रमका लागि उहाँलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसपछि मात्र यहाँहरू यहाँबाट जानुहुनेछ। अब धन्यवाद ज्ञापन एवं सभा विसर्जन सभापति श्री रामराजा थापाज्यूबाट।
बृहत राष्ट्रिय शान्ति कोटी हवन तथा चन्द्रागिरी धार्मिक पर्यटन वर्ष 2020 को प्रमुख अतिथि गरिरहनुभएका सम्माननीय उपराष्ट्रपतिज्यू, त्यसै गरी विशिष्ट व्यक्तिहरू, भारतबाट पाल्नुभएका काञ्ची प्रदेशका पीठाधीशज्यू, त्यसै गरी उहाँका विभूषित आदरणीय जगतगुरुज्यू, त्यसै गरी क्षेत्र नम्बर 10 का माननीय राजेन्द्र केसीज्यू, बागमती प्रदेशका माननीय रमा आलेज्यू, नगर प्रमुख घनश्यामज्यू, नगर उपप्रमुख लिसा नकर्मीज्यू, वडा अध्यक्ष सन्तोष खड्काज्यू, विशेष गरी यस वैकुण्ठ धाममा र यो परिकल्पना गरिरहनुभएका सत्सङ्कल्पकर्ता स्वामी 1008 भागवत आचार्यज्यू, त्यसै गरी यहाँ यस मूल समारोह समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपसमितिका संयोजकज्यूहरू, सल्लाहकारज्यूहरू, विशेष अतिथिज्यूहरू, विभिन्न ठाउँबाट आउनुभएका सन्त महासन्त गुरुज्यूहरू, यसमा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सुरक्षामा खटिरहनुभएका सुरक्षाकर्मी मित्रहरू, चन्द्रागिरीवासीबाटै पाल्नुभएका भक्तजनहरू, मेरा प्रिय यस आमा दिदीबहिनी तथा दाजुभाइहरूले अथाहपूर्वक यहाँ दिनरात खटेर जुन एउटा हामीलाई सहयोग गरिरहनु भएको छ, त्यसको लागि म यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र असीम कृपाले आज यस पावन भूमिमा हाम्रो यस गरिमामय उपस्थितिमा सम्माननीय उपराष्ट्रपतिले जुन एउटा यो पाउ यहाँ टेक्नु भएको छ, त्यसको लागि हामी मूल आयोजकको कमिटीतर्फबाट हामी कृतज्ञता छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। यस कार्यलाई सफल पार्नको लागि राज्यबाट पनि हामीलाई धेरै सहयोग भएको छ। यहाँ चन्द्रागिरीवासीबाट, चन्द्रागिरी नगरपालिकाबाट मेयर, उपमेयर, नगर प्रमुख, उपप्रमुख हुनुभएको छ, सभासद सांसदज्यूहरू हुनुहुन्छ। उहाँले पनि सल्लाह सुझाव दिएर यसलाई कसरी सफल पार्ने, कसरी लाने, यसलाई कसरी अगाडि बढाउने भनेको उहाँको सल्लाह सुझाव, त्यसै गरी हाम्रो यहाँ सल्लाहकारहरूको सल्लाह सुझाव र यहाँ अनुगमन टोलीहरू हुनुहुन्छ, उहाँको पनि सल्लाह सुझावले हामीले एउटा यो आजको यो उद्घाटन समारोह सत्रलाई हामीले यो कार्यक्रम गरिरहेका छौँ। मैले धेरै नभन्दा पनि, किनभने हाम्रो उपराष्ट्रपतिको पनि टाइम कम भएको चाहिँ जानकारी हामीले गरिसक्नु भएको छ। उहाँको 1 घन्टाको टाइम थियो यहाँ बस्ने, त्यसमा पनि अझ हामीले उहाँको टाइम केही समय लिइसकेका छौँ। त्यसले गर्दाखेरि पनि म उहाँको समय नगरिकन समय नलिकन समय छोटाउँदै गरेँ। विशेष गरी म यहाँ धन्यवाद दिन चाहन्छु यहाँका सङ्घ संस्था, यहाँका बुद्धिजीवीहरू जसले हामीलाई सल्लाह सुझाव दिनुभएको छ। चन्द्रागिरीवासी नेपालबाट र विदेशबाट पनि हामीलाई यस्तो गर्नुपर्छ भनेर जुन सहयोग गरिरहनु छ, त्यसलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ हाम्रा महिला स्वयंसेविकाहरू हुनुहुन्छ, महिला समूहका दिदीबहिनीलाई धेरै धेरै धन्यवाद त्यहाँ दिन चाहन्छु। उहाँ सुरुदेखि नै खटिरहनु भएको छ। उहाँ हरेक कुरा बनाउने कुरादेखि यो सङ्कलन गर्ने कुरामा उहाँको ठुलो योगदान पुगेको छ। म मिडियाकर्मीहरूलाई पनि त्यतिकै धन्यवाद दिन्छु। प्राइम टेलिभिजनले हाम्रो लाइभ प्रसारण गरिरहनु भएको छ। त्यसै स्वास्थ्य कर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि हामीलाई स्टार हस्पिटल र नेपाल स्टार हस्पिटल र हाम्रो ग्रिन सिटी हस्पिटलबाट चाहिँ यहाँ टोली पठाइदिरहनु भएको छ। त्यसै गरी हामीलाई विभिन्न सङ्घ संस्थाबाट चाहिँ यो खानेपानीदेखि विभिन्न उसबाट चाहिँ सहयोग गरिरहनु भएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो क्याटरिङको व्यवस्था गर्ने साथीहरू पनि धन्यवाद दिन चाहन्छु। हाम्रो यो सशस्त्र प्रहरीका यसमाथि एकाडेमी हुन्छ, उहाँका चाहिँ प्रहरी जुन हुनुहुन्छ उहाँ जवानहरूलाई उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई त्यसै गरी नेपाल सेनाले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। नेपाल सेनाप्रति पनि हामी कृतज्ञ छौँ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामी प्रहरी वृत्त थानकोट पनि हामीलाई धेरै धेरै सहयोग भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। हामी आभारी छौँ। हामी यहाँको सल्लाह सुझाव र हरेक उसको लागि चाहिँ हामी आशा गर्दै म सम्पूर्ण यहाँ भक्तजनहरूलाई म धन्यवाद दिँदै यस ड्यासमा रहनुभएका सम्पूर्ण लिडरज्यूहरू यहाँ जसमा आसीन महन्त बुद्धिजीवीहरूलाई पनि धन्यवाद दिँदै म आजको कार्यक्रममै समाप्त भएको घोषणा गर्दै म यो माइक हाम्रो उदय साथीलाई हस्तान्तरण गर्छु। धन्यवाद। जय हिन्द।
कार्यक्रमका सभापति रामराजा थापाजीद्वारा कार्यक्रम औपचारिक रूपमा सम्पन्न भएको घोषणा गर्नुभएको छ। अब यस कार्यक्रमका, यस पावन यज्ञका सत्सङ्कल्पकर्ता एवं जगत गुरुज्यूहरूबाट, समस्त धर्माचार्यज्यूबाट उपराष्ट्रपतिज्यूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसका लागि सबैजनालाई हार्दिक हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण भक्तजनहरूलाई एउटा निवेदन रहेको छ, सबैजना यहाँबाट प्रस्थान गर्दाखेरि जलपान तथा प्रसाद ग्रहण गरेर मात्र जानुहोला। यहाँहरू प्रस्थान गर्ने ठाउँमा आयोजक समितिले जलपानको व्यवस्था गरेको छ। यिनै उद्घोषका साथ अब यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक पनि बिदा लिन चाहन्छु। धन्यवाद। जय श्रीमन्नारायण। श्री लक्ष्मीनारायण भगवानको, श्री बैकुण्ठनाथ भगवानको, बृहत राष्ट्र शान्ति कोटि हवन महायज्ञको जय जय श्रीमन्नारायण। जाँदा जाँदै यहाँहरू सबैजनाका लागि एउटा उद्घोष। कार्यक्रमको शुभारम्भमा यस कार्यक्रम सल्लाहकार परिषदका मा रहनुभएका डाक्टर पण्डित श्री रुद्रनाथ अधिकारीज्यूद्वारा यस महायज्ञलाई नगद रु 1,11,101 रुपियाँ सहयोग राशि प्रदान गर्नुभएको छ। साथै 500 केजी चामल लगायत खाद्यान्न पनि उहाँले आयोजक समितिलाई यस महायज्ञका लागि समर्पण गर्नुभएको छ। एकचोटि जाँदा जाँदै जोरदार तालीले उहाँको स्वागत अभिनन्दन गरौँ। धन्यवाद। जय श्रीमन्नारायण।
श्री बैकुण्ठनाथ दिव्यधाम चन्द्रागिरी जाउँ। बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 सफल पारौं। फागुन 1 गतेदेखि 9 गतेसम्म आयोजना हुने महायज्ञ तथा पर्यटन महोत्सवमा दान गरौं, सहभागी हौं, पुण्य कमाऊ।
सधैँ हामीलाई काम मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
प्रत्यक्ष प्रसारण मात्र प्राइम टाइम्स टेलिभिजनमा।